हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा फेरि पनि। अनि म चाहिँ आज नानीको रिजल्ट छ, विशेष के ल्याएको छु भने भिडियो नानीको रिजल्ट छ अरे, त्यही भएर जाँदैछु। आज कस्तो गरे नानीले हैन, अब हेर्नुपर्छ, आएर थाहा हुन्छ के गर्नु साथीहरू, यस्तै छ।
मलाई लागिरहेछ कि नमस्ते, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो मम्मीलाई पनि माया गरिदिनु होला।
भन् नमस्ते गर्न, बोल्न
त्यही छ।
आयो, बोल्दा पनि जान्दैन। अनि साथीहरू, मैले चाहिँ बिहानै भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ हिजै, तर मलाई चाहिँ बिर्सी गएछु क्या। अनि फेरि सानो नानी छ, अनि सानो नानीले गर्दाखेरि उयो पनि हुन्छ, अलिक झ्याउ पनि हुन्छ नि त, अनि त्यही भएर बनाएन। अनि अहिले निस्केँ, घरबाट निस्किँदा बनाएँ। के के हुन्छ आज, के के गर्छु म देखाउँछु तपाईँहरूलाई, देखाउनेछु, हेरिदिनु होला, माया गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
मम्मी उपट्टि
हस् त, फेरि भेटौँला। ऊ चाहिँ एकदम खुसी छ, हेर्नु नि साथीहरू, यता माथिबाट हेर्नु न नानी, एकदम खुसी छ उसको अब रिजल्ट आउने भनेर। तर हुन त सबैलाई खुसी नै लाग्छ होइन, आफ्नो मेहनतको फल, परिश्रमको फल आउँदाखेरि। तर ऊ चाहिँ पढ्नुमा चाहिँ एकदम जिरो नै छ क्या साथीहरू, खुसी होइन न। अनि उसलाई जति पढायो उति बिर्सिने, जति पढायो उति बिर्सिने क्या साथीहरू। हजुरहरूको पनि साथीहरू यस्तो हो कि मेरो मात्रै हो कि साथीहरू, भनिदिनुहोस् प्लिज। म त छक्कै घरिघरि त म त कस्तो लाग्छ क्या साथीहरू, म यसलाई स्कुलै पढाउँदिनँ जस्तो लाग्छ क्या। तर के गर्नु साथीहरू, आफूले दुःख पाएको देख्दा नि पढाउनै मन लाग्छ, के गर्नु। धुरुक्कै रुवाउँछ मेरो नानीले, एकदम बाक्लो दिमाग।
मम्मी मम्मी
फेरि अरू कुरामा चाहिँ छिटो हिँड न, अरू कुरामा चाहिँ एकदम उयो छ कि दिमागहरू, अनि फेरि त्यही पढाइमा चाहिँ एकदम उयो छ कि साथीहरू।
मम्मी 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 मलाई ऊ त्यहाँ पछि गएर ल।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि साथीहरू, विशेष कुरा चाहिँ मेरो छोरीको दिमाग चाहिँ के हो के हो क्या, अहिले भर्खर सिकाएँ नि, अहिले भर्खर बिर्सिन्छ क्या साथीहरू। उसलाई पढाइमा एउटै ध्यान नहुने, अनि फेरि त्यो बाहिर होइन अरू अरू कुरामा चाहिँ एकदम ऊ पर्फेक्ट छ क्या फेरि, त्यस्तो छ साथीहरू। मैले कसरी उसलाई ट्रिट गर्नु पर्यो भनिदिनुहोस् न प्लिज साथीहरू, कमेन्ट गरेर यो मेरो भिडियो हेरिदिनु होला। अनि हुन त सानो बच्चाहरू सबैको यस्तै हो भन्छन्, तर अरूभन्दा अलिक डिफ्रेन्ट नै कि मेरो बच्चा चाहिँ, त्यो अरू अरू कुरामा चाहिँ एकदम दिमाग चलाउँछ, दिमाग उसको तेजिलो। तर यो पढाइ भन्ने कुरामा साथीहरू उसको दिमाग एकदम उयो छ क्या। के गर्नु साथीहरू, यस्तै हो कि मैले उसलाई केयर गर्नु नजाने हो कि साथीहरू।
मम्मी एउटा डन्ठी र एउटा कान भएकोलाई ओकाल्यो हुन्छ नि।
अब सकेसम्म त मैले उसलाई केयर गरेको, राम्रो संस्कार दिनु खोजेको साथीहरू, तर हुन त मिस्टेक हुन्छ हरेक कुरामा, अब जानिँदैन पनि होला। फर्स्ट बेबी हो होइन, अब हुन त मेरो अर्को पनि छ बेबी, अब अर्को 2 वर्ष भयो साथीहरू। अनि अब सानैमा, अब अलिक सानो भन्दा नि 5 वर्षको डिफ्रेन्टमा अब उसको अर्को बेबी भयो नि त मेरो, त्यही भएर पनि हो कि भन्छ। तर धेरै ठिकै हो नि, मान्छेको 1 वर्ष 1.5 वर्षको हुन्छ, डिफ्रेन्टमा हुन्छ, मेरो त ठिकै हो जस्तो पनि लाग्छ साथीहरू। खै के गर्ने होला, अनि भनिदिनु होला प्लिज कमेन्टमा, यसरी ट्रिट गर्नु बच्चालाई, यसरी केयर गर्नु भनेर भनिदिनुहोस् न प्लिज साथीहरू, भन्न चाहन्छु तपाईँहरूलाई। साथीहरू हामी चाहिँ फर्किसक्यौँ रिजल्ट लिएर पनि, चेक गर्नु मरेर B+ ल्याएछ साथीहरू। गाह्रो छ एकदम, अहिले कुरा गरेको एकदम उयो क्या, पढाइमा त एकदम उयो नै छ अरे, स्लो। अब के भन्नु साथीहरू, म त दिमाग खाइसक्यो मेरो यसले। अब घरमा पनि मैले पढाइ नै रहेको हुन्छ, के भन्ने होला म त। मेरो छोरीको दिमाग देखेर कति रुनै मन लाग्छ हौ म त, यस्तो दिमाग खराब। अब तैँले बाबालाई के भन्छस् रे, कसरी यो यति आयो भनेर भन्छस् भन् त, भन्न, कसरी थोरै भयो त? घरमा पनि पढेको पढेकै छ, अनि स्कुलमा ट्युसन पनि हालेकै, अनि कसरी थोरै भयो त, कसरी मार्क्स थोरै आयो भन्छ? हेर्नु साथीहरू,
किन
म के गर्ने होला।
अर्कोमा B+ आयो त्यही भएर।
गाह्रो छ मलाई साथीहरू,
मम्मी,
किन भयो यस्तो।
मम्मी, अब
अब चाहिँ म के घर जाँदैछौँ हामी चाहिँ। अब घरमा नानी उठ्यो होला, मैले नानी चाहिँ भाइहरूसँग छोडेको छु। मेरो माइतीको भाइ छ अनि मेरो देवर हुनुहुन्छ, कान्छा देवर, अनि उहाँहरूसँग छोडिदिएको छु। उठिसक्यो होला साथीहरू। अब जाने, सधैँ चाहिँ छिटै उठ्यो नानी, बिहान पनि उठेको अनि फेरि सुतेको थियो। म ओछ्यानमै हुँदाखेरि सुताएको थिएँ, अनि फेरि खानासाना बनाएर आएको। अब गएर तरकारी बनाउँछु, खानाहरू खान्छौँ, अनि दिउँसो के के हुन्छ म भन्छु ल। हामी चाहिँ फाइनली घर आइसक्यो। हेर्नुहोस् मेरो छोरा उठेर पनि यत्रो यत्रो ढिके आँसु बसेछ। बेबी तिमी रुको हो, मम्मी नदेखेपछि यस्तो छ यो, कोहीसँग पनि मान्दैन। हेर्नु आइसक्यौँ घर हामी चाहिँ। अब के के गर्छौँ म देखाउँछु ल। हामी चाहिँ यहाँ कुखुरा खोल्नु जाँदैछौँ, छोरा र मम्मी। कुखुरा पालेको छु मैले त, के गर्नु रहर लाग्छ हजुर, साह्रै रहर लाग्छ। हेर्नु न अहिलेसम्म खोलेकै छैन मैले। कति बजिसक्यो, 9-10 बजिसक्यो होला, अहिलेसम्म खोलेको छैन। स्कुल गएँ, के के गर्दा काम एकदम के हो के हो क्या साथीहरू। हेर्नु न मेरो कुखुरा यो चाहिँ के गर्नु चोरेर लान्छन्। हेर्नु त, त्यति नै हो, धेर छैन साथीहरू। अन्डा पारेको छैन होला, छैन अन्डा पारेको, छैन अन्डा पार्यो भन्छ मेरो छोरा जहिले अन्डा पार्छ नि त, मेरो अन्डा पार्यो भन्दैछ। हिँड छोरा लु, कहाँ अन्डा पार्यो? छैन अन्डा पारेको, अन्डा पार्यो। खै 50 रुपियाँको तरुल देखाउनु त, 50 रुपियाँको तरुल अरे साथीहरू। यो चाहिँ हेर्नुहोस् त, हाम्रो देमाले किन्नु भएको रे। अँ मैले त देखाइहालेको नि 50 रुपियाँको तरुल। अब म चाहिँ तरकारी बनाउनु पऱ्यो साथीहरू, त्यो कुखुरा के गर्नु। आऊ यता हजुर, तरुल किन्नु पैसा छैन नि त, तिमीसँग छ पैसा? देखाउ त मलाई। खै तिमीहरू तरुल किन्नु भन्दैछ साथीहरू। हुन्छ भित्रै बत्रा गोल छ मेरो घर चाहिँ। भाइ नानी पढाउँदैछु, आफ्नै दुनियाँमा छन् यिनीहरू, के गर्नु। अनि यता भाइ, मेरो भाइ यता चाहिँ देवर हुनुहुन्छ, आफ्नै दुनियाँमा छन्। यता नानी रुम यस्तो छ मेरो साथीहरू। ओइ ढोका खोल्न हौ, वहाँतिर भो यस्तो कहाँ छ त्यो पर्दा खोल्नु त। तेरो मेरो तेरो मेरो तेरो मेरो तेरो मेरो ए के के राखेको छ झ्यालमा। साथीहरू फाइनली हामी चाहिँ खानासाना खाइसक्यौँ। अहिले चाहिँ कति बज्यो भनेपछि 4:30 भइसकेछ। अनि मैले चाहिँ खानाहरू खाएको भिडियो चाहिँ किन हालेन भनेपछि मैले हाल्छु भनेको थिएँ नि त, अनि किन हालेन, नानी रुयो क्या साथीहरू, नानीले बनाउनै दिएन तरकारीहरू पनि। अनि भाइले बनाउनु भयो तरकारी चाहिँ। जस अब हामी चाहिँ अनि बेलुका चाहिँ खाना नखाने मोमो खाने भनेर साथीहरू मैले यहाँ बन्दा काट्दैछु साथीहरू। अनि के अरे पिठो चाहिँ अघि मुछिसक्यो, मैले पिठो मुछेर चाहिँ ऊ माथि राखेको छु, ऊ माथि साथीहरू देख्दै हुनुहुन्छ होला। यो मेरो सानो किचन पनि देखिरह। अब यस्तै छ साथीहरू, भद्रागोल भइरहेछ। एउटा रुममा हामी कतिजना बस्छौँ साथीहरू, धेरै बस्छौँ होइन। अनि एउटा रुम छ, किचन पनि त्यही हो, त्यही भएर अलिक भद्रागोल देखिन्छ होला। कस्तो फोहोरी रहेछ नभनिदिनु होला प्लिज। अनि के भन्नु चाहन्छु भने म चाहिँ होइन, अब खासै मोमो त बनाउनु आउँदैन होइन, त्यही पनि बनाएको भिडियोहरू हालिदिउँ भनेर नि अब बनाएर खाने आज चाहिँ भनेर हाम्रो अब सल्लाह भएको नि, अब घर फ्यामिलीको परिवारको सबैजनाको होइन। अनि श्रीमान र उयो चाहिँ जानुभएको छ किमा लिनलाई मोमोको देवर भाइ चाहिँ। अनि उहाँहरू चाहिँ अब किमा लिएर आउनुहुन्छ, अरू सामान चाहिँ अघि नै ल्याइसक्नुभयो। अनि अब किमा लिएर आउनुहुन्छ। म चाहिँ अब पिठोहरू मुचेको यो काटेकोहरू भिडियो बनाएर देखाउन चाहिँ सकिनँ, किनभने साथीहरू भिडियो बनाइदिने मान्छे छैन। म एउटा हातले बनाएर एउटा हातले काट्न त सक्दिनँ, त्यही भएर के अरे एकैचोटि काटिसकेर देखाउने छु ल साथीहरू, हेर्दै गर्नुहोला। अनि मैले चाहिँ यो काटिसकेँ। अनि त्यसपछि यति उयो भयो कि गाह्रो, अनि म त यो भुटेँ बदाम, अनि त्यसपछि चाहिँ पिस्नु सुरु गरिसकेको छु। किनभने मैले यो बाटोमा किन राखेँ भने साथीहरू, यो सिलौटो सानो छ नि त, अनि हाम्रोमा चाहिँ मिक्सचर सिक्सचर केही छैन नि त, त्यही भएर क्या साथीहरू।
त्यही भएर मैले चाहिँ यो यसरी यसमा पिस्नलाई अनि पोखिँदैन भनेर क्या, पोख्यो भने त फोहोर देखिन्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ यसरी यहाँ यसो गर्दै पिस्दैछु अर्ग्यानिक सिलौटामा। हाम्रो चाहिँ अब नपिसेर पनि के गर्नु साथीहरू, कि बाध्यता उयो छैन नि त, मिक्सचर सिक्सचर केही छैन नि त हाम्रो चाहिँ। अनि बदामको अचार खाने भनेर चाहिँ अनि यहाँ पिस्दैछु म चाहिँ बदामको उयो। हेर्नु साथीहरू कस्तो खालको देखेको कालो कालो, रात पनि परिसक्यो साथीहरू। अब कहिले बनाइसक्ने होला। कपाल सपाल कोर्नु छैन साथीहरू, यत्तिकै हेर्नु नि काममा लाग्यो जुरुक्क उठ्यो यताउता गरेर, काम पनि छैन फुर्सद पनि छैन क्या साथीहरू। के साह्रो बिजी हौ। हेर्नु ओछ्यान बहिनी सुत्यो सुत्यो अहिलेसम्म ओछ्यान उठाउँदैन, यस्तो अल्छी छ। हेर्नु साथीहरू, अब म चाहिँ यो अब मारेर यसको यो उडाउँछु, अनि त्यसपछि यो पिसिसक्छु, अनि त्यसपछि देखाउने छु ल कस्तो हुन्छ अचार चाहिँ। अब बदामको अचार त मैले बनाएको थिएन, मैले भटमासको अस्ति गाउँ जाँदा भटमासको बनाएको थिएँ, नभए प्रायः जस्तो म तिल र टमाटरको बनाउँथेँ नि त साथीहरू। मोमो खाँदा बेबी यता नमस्ते गरिदियो नि, मोमो खाँदाखेरि त्यस्तो बनाउँथेँ। अनि अहिले चाहिँ बदामको बनाउनु लाग्यो। ल साथीहरू म पछि देखाउने छु। साथीहरू फाइनली मैले अचार बनाइसकेँ, हेर्नु होला यहाँ यस्तो राम्रो भइरहेको, राम्रो चाहिँ देखाएको छैन तर एकदम मिठो छ, टेस्टी भएको छ। अनि अब रुम पनि झाडुसाडु लगाइसकेँ, सफा गरिसकेँ, सबै काटकुट गर्दाखेरि फोहोर भएको थियो नि त त्यो धेरै। अनि अब त्यसलाई चाहिँ म सफा गरिसकेँ। अब भाँडासाँडा माझ्छु, भाँडाहरू फोहोर भएको छ अलिअलि, अनि त्यो भाँडा माझेर कतिखेर बनाउने मोमो चाहिँ थाहा छैन साथीहरू। 6:30 भइसक्यो, 7 बज्न आँटिसक्यो होला, अहिलेसम्म छैन। मेरो छोराले कति 3-4 बजी बुबु खाने खाने भनिरहेको छ साथीहरू, तर मैले बुबु दिनु भ्याएको छैन। अब दिन्छु मेरो सानोलाई बुबु, पहिला भाँडा माझ्नुभन्दा पहिला बुबु दिन्छु, बुबु खाने। अनि त्यसपछि बुबु खाएर त्यसपछि मम्मी काम गर्छु। कति बेला किमाले पुऱ्याउँछन्, अनि किमा लिएर बल्ल त साथीहरू अब बनाउने कति बेला राति आज 10 बज्छ होला, 10-11 त बज्छ स्योर साथीहरू। हस् त फेरि भेटाउँदा साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हाम्रो चाहिँ मोमो फाइनली पाक्दैछ, खाइ पनि सक्यौँ हामी, यहाँ बन्दैछ चाहिँ, यहाँ पनि पाक्दैछ, पाक्न आँटिसक्यो साथीहरू। कस्तो छ मोमो? अब भरे चाहिँ देखाउँछु, सबै पाकिसकेपछि देखाउँछु ल साथीहरू। फाइनली साथीहरू हामी चाहिँ मोमो बनाइसक्यौँ। अब चाहिँ किमा यति उब्रियो, पिठो चाहिँ पुगेन। अनि हेर्न सक्नुहुन्छ मोमो यति उब्रियो, खाएँ हामी सबै खाइसक्यौँ मोमो चाहिँ। अनि मोमो खाएकोहरू चाहिँ मैले भिडियो हाल्नु पाइनँ, किनभने नानीसँग बनाउनु पऱ्यो, झ्याउ भयो साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छु। अनि अब चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला है त। हेरे कस्तो लाग्छ भिडियोहरू हेरेर कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। Bye bye.